दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर म श्रम संस्कृति पार्कको यो एसडीएस रक गार्डनको धरान लेखेको ठाउँमा छु। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ 74 वर्षीय सुकबहादुर बुवा। सेवारो, स्वागत छ तपाईँलाई।
सेवारो, मेरो तर्फबाट सबैले नमस्ते। फेरि फेरि पनि यसै नमस्ते गर्नु भेटौँला।
हिजोबाट किराँतीहरूको पर्व, चाड पर्व सुरु भयो हैन, हिजोबाट। अब यो कति दिनसम्म चाहिँ उता मनाइन्छ?
भोलि हिजो पूर्णे सुरु भयो नि, अब यो औँसी या पूर्णेसम्म सेलाउँछ होला, पूर्णेसम्म, अर्को पूर्णेसम्म सेलाउँछ।
यता साकेला, उभौली साकेला भयो भने तपाईँहरूको चासोक ताङनम भनेर मनाउने गर्छन्।
यो लिम्बूले पनि मान्छ कि, लिम्बूले चाहिँ त्यति व्यापक रूपले मान्दैन होइन, मान्छ।
मान्नु चाहिँ मान्छ।
लिम्बूले चाहिँ यो अहिलेको उँभोली भन्दा पनि उँधोली पाकेको बेला ज्यादा रमाउँछ क्या मङ्सिरमा उँधोली। अहिले चाहिँ गर्मीले पनि होला लिम्बूहरूले त्यति अन्त मान्नु त मान्छ।
अब भर्खरै मात्र एक सम्बोधन सकेर फर्किसक्नुभएको छ माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू। तपाईँ त फेरि एउटा पहिचानवादीमा आस्था राख्ने मान्छे, पहिचानवादीको चाहिँ अलिकति भित्र पस्ने मान्छे, फेरि पनि प्रचण्डज्यूले पहिचानको खोक्रो रोटी फ्याँकेर जानुभयो नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले हेर्नुभन्दा पनि अब त पहिले प्रचण्डहरू राजनीति आउँदा जङ्गल पसेको 52 सालमा होइन,
52 सालमा हो,
52 साल फागुन कतिमा उनीहरू पस्नुभयो है। त्यति बेला, अब त्यति बेलाको जनता र अहिलेको जनता 52 साल र अहिले 82 कति वर्ष भयो?
82, 32 वर्ष भयो, 32 वर्ष भयो।
हो, अब त त्यति बेला जन्मेको केटाकेटी युवा युवती पनि बुढो भइसक्यो नि। 32 वर्ष भने त बुढेसकालले छुन्छ न। इङ्ग्लिसमा भन्छ किन ओभर 35, ओभर 30, 40 हुन्छ नि। त अहिले यहाँ प्रचण्डको खेल सबैले बुझिसक्यो, सबैले बुझिसक्यो। प्रचण्डे त त्यो एउटा नचल्ने थुर्ली पैसा हुन्छ, ढ्याम्बु पैसा खप्पी खेल्छ नि बुढोहरू, एउटा ढाक हुन्छ नि, अहिले त चल्दैन, तहाँ भएको थियो नि, त्यस्तो भइसक्यो प्रचण्डे। त्यो रूपले बुझ्छ अबको जनताले।
तपाईँले यसरी बुझ्छ भनिराखेको बेला यहीँ देखियो त किराँतीहरूले जय जयकार मनाएको, दुई दुईचोटि तिन तिनचोटि फेटा गुठिदिइसक्यो, हामीलाई पहिचान चाहियो भनेर। अब बुझ्नेले बुझ्यो होला, नबुझ्नेले अझै फेटा गुठ्दैछ नि त। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
यो म कुन रूपले हेर्छु भने हिजो मैले अघि भने नि 32 वर्ष 30 वर्ष पहिलेको मान्छे छैन क्या। त्यति बेला प्रचण्डले त्यति बेला पनि तपाईँहरूको जति पनि गुमेको हक अधिकार सबै म दिलाइदिन्छु भनेर नै मान्नेहरू लग्यो, नमान्नेहरू बन्दुक देखाएर पनि जबरजस्ती लगेर पनि चेना के अरे वैसेल के के बनाएको हो नि त। त्यति बेला वैसेल लड्ने त बुढोपाकामा भइसक्यो। अब अहिलेकोहरूले पनि बुझिसक्यो प्रचण्डे कतिको फटा रहेछ त, कहाँसम्म ढाँटेको रहेछ भने त सबैले छर्लङ्गै बुझिसकेको अवस्था हो। हिजो अस्ति धरानमा आयो, एक दुईजनाले सम्बोधन गर्यो होला, अहिलेको सम्मान गर्यो होला, जो उसको चम्चागिरीहरू पुच्छाडीहरू। यहाँ त 3 करोड छ नि त जनता त, त्यहाँ धरानमा त 3 करोड त थिएन। पहिला 3-4 हजार ज्यादा थियो, त्यो पनि थिएन, 300 जति थियो होला होइन। प्रचण्डको सबै बुझिसक्ने मान्छे मात्रै छ। प्रचण्डले के चाल खेल्यो, के खेल्यो, को हो, कहाँबाट सञ्चालित हो प्रचण्डे, माओवादी कहाँबाट सञ्चालित हो, यो सबै केलाइसकेको अवस्था छ। अहिलेको युवाहरू अनपढ छैन, कमसेकम एसएलसीदेखि माथि मात्रै छ अहिलेको युवा। पहिलेको जमानामा त्यो 52 सालसम्म एसएलसीदेखि मुनि 5 क्लास 4 क्लास पढ्नेहरू मात्रै थियो, अनि त्यति ज्ञान थिएन। अब त धेरै ज्ञान छ, अब त लिनै लिँदैन, उनले साथ दिँदै दिँदैन। एक दुई पैसा के अरे दिएकोहरू आए होला, मैले त्यो रूपले बुझ्छु।
भनेपछि त्यहाँनिर त्यो भानुचोकको जमात धरानको थिएन
धरानको भन्दा पनि संसारको बोलाएर ल्याएको हो। पुरा नेपाल अधिराज्यकै माओवादी त्यति नै हो, जति थियो नि अधिराज्यकै माओवादी सबै बोलाएर ल्याएको, अझै इन्डियाबाट पनि ल्याएकोहरू हो।
त्यहाँ धरानमा?
किनभने माओवादी त इन्डियाले जन्माएर इन्डियाबाट उद्घाटन गरेर पठाएको हो नि त। प्रचण्ड र बाबुराम अनि यो के जति शर्मा अरे, यिनीहरू त उतै पालेकोहरू हो नि। इन्डियाबाट धेरै यहाँ पैसा पठाउँछ धेरै, अनि त्यो पैसाले अलिकति पायो होला अनि आए। यो दुई देशको, नेपालको र भारत दुई देशको के अरे माओवादी चाहिँ जम्मा भएको हो।
के लाग्छ त तपाईँलाई, प्रचण्डले पहिचान स्थापित गर्ला?
पैसा
पहिचान
पहिचान भने होइन, पहिचान भनेको त म के भन्छु भने पहिचान माग्ने हाम्रो दाजुभाइहरू मित्रताहरू होइन, त्यो पहिचान माग्ने त मूर्खताहरू।
स्थापित गर्ला?
पहिचान त मसँग छँदैछ त। मेरो नाम सुक बहादुर लिम्बु, यसको यस्तै टोपी लाएको छ, यस्तो लगाएर छ, यस्तो रूपको छ, जुङ्गा पालेको छ, दारी छ, त्यो हो पहिचान। के मागेको पहिचान आयो भने के? पहिचान त कसैले माग्ने भने होइन, दिने पनि होइन। प्रचण्डले हामी मान्छे बनाएर दिनु सक्छ? प्रचण्ड भगवान् हो त। मैले त्यो पहिचान त त्यो रूपले हुन्छ। पहिचान के हो? पहिचान यहाँ धरानमा यो आराधना यहाँ के छ भन्दा यो धरान लेखेको छ हाम्रो साङपाङज्यूले मिसालमा, यसले ए यो पहिचान एउटा पहिचान हो, त्यही हो। त्यति पहिचान आएर के चाहिँ हुन्छ त? पहिचान थियो पहिले, जहिले पनि त्यो दिने कुरो होइन, माग्ने कुरो पनि होइन मेरो बुझाइमा। पहिचान अटोमेटिक त्यो अर्जुनियल हो पहिचान, मेरो रूप यो हो नि त।
अनि किन अहिले पछिल्लो समयमा हामीलाई पहिचान चाहियो पहिचान चाहियो भन्दै हिँडिरहेछ नि त जनता?
पहिचान त हिजो भगवान्ले माग्ले सृष्टिकर्ताले गरेको मेरो रूप यही हो नि त, माग्ने हो त, दिनेले दिनु सक्ने अधिकार छ त, हक के छ त, पावर। यो त उपरवाला भगवान्ले दिन्छ नि त। यो के अरे यो यस्तो पहिचान, यो यहाँ यस्तो पाइन्छ भनेर यो होइन, यो कुदरतले मेरो के अरे मेरो बुझाइमा त पहिचान त त्यो हो। प्रचण्डले दिएर मागेर माग्ने पनि होइन, पहिचान हुने कुदरत दिने सृष्टिकर्ताले दिएको हो मेरो बुझाइमा। यो पहिचान माग्ने मूर्खता हो मेरो बुझाइमा चाहिँ। के कसो म त त्यही बुझ्छु, मेरो बुझाइ गलत हो या उनीहरूको बुझाइ। पहिचान पनि माग्ने हो त। नेपालको यस्तै छ, के अरे विश्वले भन्छ नेपाल यस्तै छ, माथि शिर हिमाली बच्छ, हिमाल उच्च छ, तल तराई छ, यति कोशी छ, यसरी भएछ, त्यो पहिचान हो नि तिनीहरू। कुदरत दिइरहेको छ, त्यो माग्दा माग्ने दिँदा दिने हो त पहिचान। म मेरो बुझाइमा अरूले कुन रूपले बुझेर माग्छ को नि। पहिचान बोकिराखेको छ अनि प्रचण्डले, प्रचण्डको आफ्नै उसको पहिचान थाहा छैन, म कहाँ छु थाहा छैन, पहिचान के अरे प्रचण्डसँग माग्ने मूर्खताहरू, म त त्यो रूपले बुझ्छु।
भनेपछि पहिचान मागिराख्नु पर्ने आवश्यकता छैन।
छैन। अनि सृष्टिकर्ताले भगवान्ले हामीले त्यो यस्तो तपाईँको मिसलमा तपाईँकै मिसलले मोहन पीठा यो र यो रूपको छ यस्तो छ, तपाईँको पहिचान हो नि, त्यो कुदरती छ नि त, आफैसँग छँदैछ नि त। आफ्नै शरीर आफ्नै पहिचान गुमाएर अर्कोसँग माग्ने त्यो मूर्ख होइन तिनीहरू। त्यो सोचोस् यहीँ तपाईँको मिडियाबाट, म त त्यो रूप
भनेपछि अनि किन यो चाहिँ यत्रो चाहिँ मान्छे मरिन्जेल चाहिँ आन्दोलन गरे, हामीलाई पहिचानको आधारमा हामीलाई चाहिँ प्रदेशको नामाङ्कन चाहियो भनेर चाहिँ एक किसिमको आन्दोलनबाट चाहिँ लाजेहाङ जस्ता चाहिँ शहीद भए।
त्यही नबुझेको कारणले त मेरो बुझाइमा त त्यही हो। पहिचान पहिले पनि थियो, जब जन्मदेखि लिए मेरो पहिचान आयो, सृष्टिकर्ताले त्यसरी रूपले त्यो प्रचण्डले हाम्रो पहिचान बोकेर माग्ने हो त, हाम्रो हक अधिकार माग्ने हो, अस्तित्व माग्ने हो। हिजो हाम्रो राजा थियो, हामी राजाको के अरे वंशको, हामी राजाको यहाँ राज्य पाउनु पर्यो, त्यो हो। छर्लङ्गै भन न, के त्यो के डराएर पहिचान पहिचान भनेको सिधै भनोस्, हिजो हामी राजाको सन्तानमा वंशको हामीले राजा चाहियो, एलेम्बरको अधिकार एलेम्बरले स्थापित गरेको राज्य पाउनु पर्यो भनेर सिधै भन्नु सक्नु परेन। लुकेर त्यो मै माग्न जाने ढुङ्ग्रो त पछाडि लुकाएर म मै नै माग्नु आएको यो ढुङ्ग्रो छ यहाँ जे भन्नुपर्ने किन नसकेको? त्यो घुमाउरो पारामा पहिचान बाबुको छोरो भने हक्की बाँगोस् यो माग्ने पहिचान पार्टीले।
भनेपछि अहिले जति पनि पहिचान पहिचान भनेर उफ्रिरहेछन् नि, चाहे एमाले होस्, काङ्ग्रेस, माओवादी, रासपा, अहिले विभिन्न दलहरू छन्, राजावादीहरू छन्। भनेपछि यी पहिचानवादी माग्नेले के एक किसिमको अर्कै
अन्त खास
छवि बनाउनको लागि गरे हो?
गरी माग्नु पर्ने हिजो हामी राजाको वंश थियौँ, राज्य त्यो पाउनु पर्यो भन्नु सक्नु पर्यो। पहिचान त मैले होइन नि, अघि नै भगवान्ले सृष्टि गर्दा नि यस्तो बनाइदियो नि त। मैले माग्ने हो, म मेरै शरीरमा छ नि, मैले अर्का त्यो प्रचण्डले बोकिराखेको हुन्छ पहिचान बनाएको। पहिचान त मैले त्यो रूपले बुझ्छु। पहिचानले मात्रै पुग्दैन क्या, यो पहिचानवादीले त्यो बुझ सच्याओस्, अधिकार चाहियो भन्नु नसकेर हाम्रो अस्तित्व गुमाए, अस्तित्व तपाईँहरूले हाम्रो हक अधिकार छिनाएर लानुहुन्छ, त्यो फिर्ता गरेर हामीले त्यो भन्नु सक्नु पर्यो।
अहिलेसम्म पहिचानको आधारमा चाहिँ तपाईँहरूको चाहिँ जीवनस्तर माथिल्लो अवस्थामा उकासिन्छ भनेर 52 सालदेखि 82 सालसम्म चाहिँ पहिचानको मुद्दा उठाएको माओवादी फेरि पनि अहिले पहिचान पहिचान भन्दै हिँड्दैछ नि, के भनेको हो त?
माओवादी
माओवादीले भन्न खोजेको कुरा चाहिँ के हो त? गाठी कुरा भनिदिनु पर्यो नि।
यो कुरो अलग उठाउनु भयो। मैले अघि भने अघिसँग गाँसिन्छ यही के अरे प्रचण्डले माओवादी हाम्रो पुरा तपाईँहरूको हक हित हराएको खोस्टिएको चाहिँ हामी दिलाइदिन्छौँ, आउनुहोस् भनेपछि जनता हो न हो भनेर लागेको हो नि त। अहिलेसम्म दिलाइदियो, अहिलेसम्म ढाँट्यो। उसले पटक पटक प्रधानमन्त्री हुँदाखेरि दिलायो, अहिले जब तक प्रधानमन्त्री प्रचण्ड पुग्छ हामीले पेल्ने, जेलनेल गर्ने, अनि जब प्रधानमन्त्रीबाट छुट्छ तिमीहरूको हक हित दिन्छु, के अरे पहिचान दिन्छु भन्ने लाज छैन। त्यसले सारी लगाएर हिँड्ने हुन्छ प्रचण्डले। कति कति दफा प्रधानमन्त्री भयो, प्रचण्डे नै हो। अहिले हाम्रो धरानको मेयरको मा बजेट रोक्ने नदिने पनि प्रचण्डे नै हो। किराँत प्रदेश, किराँत लिम्बुवान, किराँत खम्बुवान खसाएर काटेर कोशी मरिमेटी हत्या गरेर कोशी लेखाउने प्रचण्डे नै हो। त्यसले पहिचान दिन्छ। हिजो लाजेहाङ मारेर प्रचण्डे, ओली, शेरबहादुर यिनीहरू होइन, त्यो लाजेहाङ ल्याओस् सक्छ, हिम्मत छ यिनीहरूको, मार्नु त जान्यो, त्यो मान्छे बनाउन सक्छ, त्यो ल्याओस् अनि मान्छौँ हामी। जस्तै थियो त लाजेहाङ त्यस्तै खडा गरिदियोस् त। बिगार्नु जाने पनि सपार्नु जान्नुपर्छ, सक्छ। त्यही तिमीहरूको हक अधिकार दिन्छौँ भनेर माओवादी बनाएको। त्यहाँ लाग्ने हाम्रो लिम्बू र हाम्रो के अरे मूलवासी मङ्गोलहरू किन दिलाएन अहिलेसम्म? 5 पटक कति होइन प्रचण्ड प्रधानमन्त्री भएको, कति दफा त्यो बाबुराम प्रधानमन्त्री भयो, नसकेर अहिले मरि स्याल जस्तो पुच्छर तल गरेर घुम्दैछ बाबुराम। माओवादीबाट यिनीहरू होइन, तर प्रचण्डे पटक पटक कति खेप गन्ती गर्नु नसकिने प्रधानमन्त्री भएन र प्रचण्डे गरी एमालेसँग मिलेर प्रधानमन्त्री, गरी के काङ्ग्रेससँग मलाई प्रधानमन्त्री, सिङ्गल पहिले प्रधानमन्त्री,
त्यतिखेर किन गर्न सकेन भन्नु?
किन गरेन लु त? अहिले जब पददेखि बाहिर निक्लेपछि हाम्रो यो मूलवासी मङ्गोल किराँतहरूको आँखामा छारो हाल्नुको लागि खोज्दैछ। होसियार हाम्रो के अरे किराँत मङ्गोलहरू अबदेखि प्रचण्डे लिएर यसको शब्द भएर नआओस् गाउँ गाउँमा, पिटाइ खान्छ, भाटा लाग्छ। उसले पहिले माओवादीबाट भाटा हान्यो, अब हानिन्छ हामी यिनीहरू। अब भोट माल्नु आउँछ त आउँछ 84मा 5 खेप प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ भएकै हाम्रो पहिलेदेखि किराँत प्रदेश, किराँत देश, किराँत राज्यले कोशी बनाइसक्ने, त्यसले फेरि पनि चाहियो। अब पनि प्रचण्डले भोट दिने, त्यो घुचुकमा गु मात्रै भएकोहरूले मात्रै प्रचण्डले भोट दिन्छ।
पछिल्लो समयमा यो धरानको माहौललाई हेर्दाखेरि मिलेर बसेको राई लिम्बूलाई जुदाउन खोजिरहेछ नि, जुदाउन खोजिरहेछ, तर यहाँका जुझ्ने जनताले कुरा बुझिरहेको छैन।
अब यो तपाईँको शब्दमा राई र लिम्बू राई राईमा आफ्नो लिम्बू लिम्बूमा जुझाएर जुझाउने बनाउने प्लानिङ बनाउने नै केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यो तिनटै हो।
कसरी हेर्नुभएको छ तपाईँ?
लिम्बू किराँत मोर्चा भनेको माओवादी पक्षको होइन, त्यही लेखेको छैन, खम्बु किराँत मोर्चा। अनि त्यही विभाजित गरेर त्यहीँबाट जुझायो। यो हाम्रो मान्छेहरू अहिले जो के अरे लिम्बुवान मोर्चा, खम्बुवान मोर्चा, किराँत राष्ट्रिय मोर्चा भनेर त्यहीँ विभाजन तिन चारवटा बनाएको छ। त्यहीँ जुझाएकी कुरा निकाल्नु भयो। त्यो सबै हामीले नै मसाउने, जुझाएर मार्ने हो, विभाजन गर्ने हो। बुझोस्, त्यो लिम्बुवान मोर्चा, खम्बुवान मोर्चा, राष्ट्रिय किराँत राष्ट्रिय मोर्चा भनेर नाना किसिम नाम भाती लगाएर गएको छ। त त्यही किराँत मान्छे त मै हो नि त, सुकबहादुर लिम्बू त मै हो नि त। मै नै त्यो लिम्बुवान किराँत मोर्चा, खम्बुवान किराँत मोर्चा, मै नै राष्ट्रिय किराँत मोर्चा अरे। बुझोस्, नबुझेको छ भने नभए बुझ पचाएर यहाँ बुझ हिँड्दैछ हाम्रो के अरे किराँत मङ्गोल मूलवासीहरू। त्यहाँ जसरी पनि अधिकार आउँदैन, माओवादीले पनि अधिकार दिलाउन सक्दैन, एमाले पनि सक्दैन, काङ्ग्रेसले सक्दैन, राप्राले पनि सक्दैन। त्यो साजापा त त्यो झन् केही पनि त्यो केही पनि होइन। अब छोडिदिनु यो मेरो रिकमेन्ड तपाईँको मिडियाबाट, यो पार्टी र दल भने छोडिदियोस्, बलमा जानु पर्यो। दल भनेले त दल दल रहेछ नि त, बल भनेर त के मेयरले ढुङ्गा उचालेर बल चाहियो, काम विकास हुँदो रहेछ त। दलबहादुरमा नगएर बलबहादुरमा जाने बेला भयो। बलले त आफ्नो बल पेस गरे त खानु पाइँदैन रहेछ। दलबहादुर गयो भने त त्यो ठुलो बनायो, उसले दल्दो रहेछ। यो के एमाले दलबहादुर, काङ्ग्रेस दलबहादुर, माओवादी दलबहादुर, राजावादी दलबहादुर हो यिनीहरू दलहरू। त्यस कारणले हामी बलमा जानु पर्यो अनि बलमा काम गर्नु पर्यो। जो मेयर साहबले अहिले ढुङ्गा उचालेर विकास गर्छ, त्यो दलबहादुर र दलेर हामीले त कङ्गाल बनाइसक्यो त।
अब यत्र त्यत्र फुटिरहेको जनतालाई एकजुट गर्दैछ हर्क साम्पाङले एउटा श्रमदानको माध्यमबाट, यसलाई कसरी हेर्नु भएको छ?
भने यही त। अनि अघि मैले साम्पाङज्यूको अभियान, उसको डिजाइन भिजानहरू हेर्दाखेरि मैले त्यो बलले के अनि बलबहादुर मैले भनेको के, अनि हाम्रो साङपाङले ढुङ्गे भन्थ्यो नि, ढुङ्गा देख्दा क्या ढुङ्गा बिगर त केही संसार रहँदैन। तर ढुङ्गा उचालेर पनि त्यो ढुङ्गा काम लगाएपछि यसरी बनाउँदो रहेछ। यो विकास यहीँ नै अब यत्रो विकासमा बसिरहेछौँ, यहाँ अरबौँले विकास बनिसकेको छ। अहिले मेरो ख्यालमा यो खप्पनमा, यो बगरमा यहाँ चोर चक्का त्यो के अरे पुरा भेगुता के अरे कुहिएको के अरे हिलो ग्याज ग्याज मात्रै थियो, के थिएन। अहिले यो सुन्दर यो संसारको मान्छे यो आँखा यहाँ खिचिरहेछ, दिल दिमाग यहाँ खिचिरहेछ, दिनमा 1 लाख यहाँ के अरे टिकटले उड्छ। अनि त्यसरी अनि के अरे मेयरको बिजान डिजानले गर्दा यो यति पुग्यो नि। दलहरूले त कहीँबाट दल्यो, पैसा लुट्यो है। प्रधान त 5 के कति प्रधानमन्त्री बसेको घिङ्गान हो त। त्यतिन्जेल एउटा के अरे जब प्रधानमन्त्री हुन्छ त्यति बेला चाहिँ हामीले पेल्ने, अनि पददेखि बाहिर निक्ले चाहिँ के अरे दुनियाँभरको मोर्चा लिएर आउने, लिम्बुवान मोर्चा, माओवादी खम्बुवान मोर्चा, माओवादी राष्ट्रिय मोर्चा, माओवादी, अनि प्रधानमन्त्री चाहिँ भुल्ने, प्रधानमन्त्री दिवस चाहिँ फेरि डन्डा लगाउने।
बिर्सिन्छ।
अब पनि यस्ता मान्छे पनि नचिन्ने हाम्रो मान्छेहरू छ भने त्यो सुँगुर हो।
सुँगुरले त जति भन्दा पनि हुँदैन, भरे भाला हान्छ नि।
भनेपछि अहिले यो कुरा बुझ्दा बुझ्दै पनि दलहरूको पछाडि, माओवादीको पछाडि, प्रचण्डको पछाडि लाग्ने मान्छे चाहिँ सुँगुर हो।
त्यो सुँगुर हो। अनि 5 पटक प्रधानमन्त्री हुँदा त हाम्रो के गर्नु सकेन, अब के गर्छ? सत्तादेखि बाहिर हुँदाखेरि तपाईँहरूको दिन्छौँ, तपाईँहरू चाहिँ मेरोमा आइजा भन्दैछन्। त 5 खेप बनायौँ, केही पनि दिएन, बनाएकै हो त, दिएकै हो त, गर है भनेर। 5 खेप फेल हुनेले फेरि पत्याउनु भने त योभन्दा आँखा हुँदा पनि आँखा नभएको, दिमाग हुँदा पनि दिमाग नभएको, बोली हुँदा पनि नबोल्ने, हामीले त यो पारा हुनु पर्यो नि। के अरे पुङबाङ भन्छ के, आबना चाबा, आबना चाबाले चाहिँ अब दलहरूको पछाडि लाग्ने हो। प्रचण्ड के माओवादी मात्रै भन्दिनँ, एमाले पनि त्यही हो। एमाले जित्यो भने बाहुनले जित, माओवादीले जित्यो भने बाहुनकै, काङ्ग्रेसले जित्यो भने बाहुनकै, राप्रपाले जित्यो भने बाहुनकै, सादापाले जित्यो भने बाहुनकै। अनि अब आफूले आफ्नै गर्नु पर्यो नि, आफै उठ्नु पर्यो। त्यो राजा ल्याउनेहरूले म आफै राजा हुँ, मलाई बनाउनु पर्यो र राजा हुन्छु भने अगाडि बढ्नु पर्यो। त्यो मरिसके कुहिसकेकोले राजा ल्याउने होइन, आफै अगाडि बढ्नु पर्यो। म मान्छु, त्यो दलहरूको नाम लिएर होइन।
भनेपछि अब यी आवाजहरू, यी उठेका मुद्दाहरू कुन नेताले चाहिँ पुरा गर्ला त?
कुनै पनि अहिलेको नेताहरूले त्यो अहिले पनि जो पनि सभासद पद थियो नि, तिनीहरूको कुनै कुनै डिजाइन के नेपाल बनाउने डिजाइन भिजाइन, जनताको लागि के सेवा हुने पुग्ने डिजाइन भिजाइन केमा पनि छैन। खाली खोपडी, खाली त्यो खाली भाँडा हल्लाउँछ नि, टिनमा के अरे रोडा लाएर हल्ला गराउन जानेको छ, झुट्टो बोल्न जानेको छ, भ्रष्टाचार गर्नु, के अत्याचार गर्नु, मान्छे मार्नु, चुट्नु, लुट्नु बाहेक यिनीहरूको डिजाइन यो खोपडीमै छैन, खाली खोपडीहरू।
गर्छ चाहिँ यो देशमा कसले त अब?
नयाँ के नयाँ आउनु पर्यो, नयाँ युवाहरू उठाउनु पर्यो, नयाँ सृष्टि गर्नु पर्यो, नयाँ युवा युवतीहरू जो पिएचडी पढेर बसिरहेछ, प्रचण्डले घुमाएर घुम्दैछ, केपी ओलीले घुमाएर घुम्दैछ, सिरेले घुमाएर घुम्नेहरूले त्यो छोड्नु पर्यो। आफ्नो आइडियाले, आफ्नो दिल दिमागले के अरे अगाडि बढ्नु पर्यो केटाहरू। जस्तो यो हाम्रो स्याङपाङ त्यो के अरे बालेन गोपी आनन्दहरूले आफ्नो दिल दिमागले गर्दैछ नि, त्यसरी अगाडि बढ्ने सङ्गठन खडा हुनु पर्यो। आइयो त्यो यो अब त्यत्रो होइन 8 फेल भएको मान्छेकोले घुमाउँदा त्यो पिएचडी पढ्ने घुमिरहेछ, म आफै लाज लाग्छ। त्यत्रो पढ्नेले त सोच्नु पर्ने, यसको पछाडि घुम्ने मान्छेले के भन्छ? अनि त्यो 8 फेल वाले घुमाएकोले गर्दा यहाँ हुँदैछ हाम्रो। सुई पनि बन्दैन, बटम पनि बन्दैन। राजाले सानो के अरे यसो उद्योगहरू गर्दैछ, त्यो पनि सबै बेचेर साफ। उद्योग भन्ने त हेर्नै नहुने रहेछ नि त, उनीहरूले देख्नै नहुने, खलाखल्ची देख्नै नहुने, अघि त्यो दुर्गा के अरे पर्साईको कुरा भने खलाखल खल्ची पनि नाला पनि अघि खलाखल बेचेर खाइसक्यो। हिजो चुप्पो लागेर गएर भागेर के अरे भारतमा पुरा नदी नाला सबै बेच्ने यिनीहरू यो शेरबहादुर देउबा, केपी ओली, माधव नेपाल, झालनाथ खनाल, बाबुराम भट्टराई अनि राजावादी राजा पनि हो मिलो मतोमा। त्यो काला पानी त राजा के अरे राजाले बेचेको होइन, किन नि अहिले फिर्ता गर्नु सक्छ यो राजाले? यो ब्यारिक पुल कोशी 11 साल वैशाख 12 गते बेचेको, त्यति बेला त राजा किन के अरे बेच्यो, फिर्ता ल्याएर त्यो दण्ड दिनु सक्नु पर्दैन थियो प्रधानमन्त्रीलाई त्यसले। त्यति बेला राजा, यो राजाले पनि देश बेच्ने हो, अहिले राजा हो भन्छ, उसको आगे बेगर बेचेन। तपाईँहरू आफै सोच्नुहोस्, राजा के अरे राजा आओ देश बचाऊ भन्छ, पहिले नम्बर देश बेच्ने राजाहरू हो। त्यो अहिले त्यो के अरे त्यति बेलाको मूर्तिसम्म बेचेर खाने केहीले पनि नपुगेको। त्यो पहिले जति पनि भारतमा चेलीबेटी बेच्ने यो राजाहरूले हो। उसको पालामा सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, त्यो एरियाभित्रको के अरे नेवार र तामाङ ज्यादा इन्डियाको रन्डी खानमा मैले भेटेको छु। अनि किन यसरी आउनुभयो भनेर त्यति बेला सरकारले बेचेको। अब भनौँ, अब इज्जत त जान्छ तर भन्नु पर्यो नि, बोल्नु पर्यो नि। त्यति बेला मैले तामाङनीहरू त्यहाँ ज्यादा के देखा परेको थियो। इन्डियाको त्यो खित्रीपुर कालीघाट भन्ने के भन्ने ठुल्ठुलो हो रन्डी खानमा बेच्नेहरू। अब मूर्ति त उहाँ अमेरिकामा पुरा अहिले फिर्ता गर्दैछ भन्छ। त्यो अमेरिकाले के त्यो क्रिस्चियनले म कसरी किन लियो त्यो हिन्दू बुद्धको मूर्ति भन्छु के, म अचम्म लाग्छ। अमेरिका जस्तो पनि उल्लु बनाए त यिनीहरूसँग बडा डेन्जर छ कि आइडिया चाहिँ। यिनीहरूसँग झुटो बोल्नु र चर्नु चकार्नु ढाँट्नु चाहिँ हामी कम्पिटिसन नगरौँ है, हाम्रो जाति मेरो अनुहारकोले नि सकिँदैन है। राम्रो काममा चाहिँ एउटा छैन। अनि लु भन्नुहोस् त,
अब हामी अन्तिममा छौँ। जाँदा जाँदै तपाईँ हाम्रो समुदायलाई हैन, जो पहिचान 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 भन्दै हिँड्ने र पहिचान दिन्छु भन्ने मान्छेहरूलाई चाहिँ तपाईँको के सल्लाह सुझाव छ?
अब जाँदा जाँदै के भन्न चाहन्छन्, हाम्रो मूल तपाईँले मुद्दा उठाउनु भएको पोइन्ट प्रचण्ड आउनुभयो धरानमा, धरानमा आएर त्यो पहिचानको आश्वासन दिन्छु भनेर गयो या के भनेर गयो उहाँले, होइन?
हो हो हो
अनि कति पैसा के अरे दिइराख्यो होइन, त्यो आश्वासन दियो होला हो। त्यो दिएको सातोले के देश पुगिँदैन, प्रदेश पुगिँदैन के। त्यो हाम्रो जति पनि त्यो पैसा खानेहरूले पनि सुन्नुहोस्, पुगेको सामानले देश पुगिँदैन भन्ने कथा छ नि त। त्यो घुस खाने पहिचान दियो होला या दिएन होला, एउटा शङ्कास्पदको कुरो होइन। पहिचान त मैले अघि भने, पहिचान त मेरो कहिले कसैले खसाउनु पनि लाँदैन, लानु पनि सक्दैन। म यो सुक बहादुर लिम्बूको ज्यान यही हो, रूप यही हो, त्यो हो। त्यस कारणले पहिचान हुन भएर यो पहिचानवादीले भन्छु प्रष्ट रूपले राखोस्, हिजो गुमेको हक अधिकार चाहिँ हामीले पाउनु पर्यो, त्योपट्टि जानु पर्यो। के अरे हाम्रो के अरे पहिचान मात्रै माग्नेहरूले पहिचानबाट त्यो अधुरो छ, अपुरो छ, पहिचानले त्यो हाम्रो प्राप्ति हुँदैन। त्यस कारणले अझै सोचोस्, पहिचानले चाहिँ हुँदैन हुँदैन, त्यो रूपले बुझ्छु। अनि प्रचण्डले त ढाँट्नु हो, उसले त कतिसम्म ढाँट्छ, ऊ त छोरी मान्छे भने त कति हजारजनासँग पहिले गइसक्थ्यो त, त्यही अनुसार हो प्रधानमन्त्री पनि थुप्रो भयो। त्यसले गर्दा प्रचण्डबाट हुनेवाला केही छैन। अब उसले केही पनि सक्दैन, सकेको हो। माओवादी त छँदै छैन भन्नेको रूपले बुझ्छ त्यो संसारले, संयुक्त सङ्घहरूले के नेपालको माओवादी चाहिँ सक्यो नै, जति पनि दलहरू नै सक्यो भनेर के अरे बुझोस्। हाम्रो पहिचानवादीले पहिचान होइन सुधारोस्, पुरा हक अधिकार अस्तित्व माग्नु पर्यो भन्नु चाहे। यतिमै मेरो सेवाहरू, नमस्ते।